तिलगङ्गा जाने? ए ल, योबाट जाने कि योबाट? यहीबाट जाने। ल
छैन होला।
मलेकोसम्म उभ्याएर पनि लगिदिने होला नि।
ल thank you है।
ल हस्, thank you. ठठै जिन्दगी। ल आउनु।
म यही झरौँला नि त।
ल ल, अल the best, राम्रोसँग दिनु, टेन्सन मुक्त भएर दिनु है। कुन बाटो जाने? यहीबाट के यहीबाट हो?
यही हो जस्तो लाग्छ यहीँ।
यता रोकिदिउँ। ल हेलो नमस्ते अनि welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज फेरि पठाओ भ्लग हो। मैले चाहिँ राइड पाइसकेको छु है। ल च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तसम्म हेर्नु होला। आज के कति कमाइ हुन्छ होइन, सबै भिडियोमा आउनेछ, अन्तसम्म हेर्नु होला भिडियो है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ एकदम छोटो राइड पाएको छु पठाओको। राइड यतातिरबाट आउनेवाला हुन्, छोटो छोटो वनस्थलीको राइड छ रानीवनदेखि बोराटार। हजुर नै हो। ल
70 64 होइन त।
हजुर,
आयो जाउँ ढुङ्गेधारा।
वनस्थली है।
हजुर ढुङ्गेधारा।
साना साना बच्चाहरू आजकल त हुन त सिकाउनु पर्छ यार, सेल्फ डिफेन्सको लागि पनि सिकाउनु पर्छ क्या।
माइक्रो हालेको बस। के भाइ मलिखुसन लाने हो त? हजुर मलिखुसन लाने हो त? सिट छैन होला।
मलेकोसम्म उभ्याएर पनि लगिदिने होला नि।
ल thank you है।
ल हस्, thank you. कस्तो झ्याउ यार, कहाँबाट फेरि टेटे गर्नु लाग्यो त यार। ए त्यो अघिको क्यान्सल गरेको देखाएर भयो। ल मेरो फर्स्ट राइड कम्प्लिट भयो। फर्स्ट राइडमै टिप्स राम्रो मिल्यो होइन, 65को थियो भनेपछि 100 मिल्यो। ल thank you. ल अब चाहिँ नेक्स्ट राइड यतै बस्छु। अब मान्छेहरू अब चाडपर्व आउला नि त, घरतिर जाने, अब काठमाडौँदेखि घरतिर जाने, अब त्यो सिलसिला सुरु हुन थाल्छ क्या अब। ल अब म चाहिँ अनलाइन छु होइन, यतैतिर हेरौँ अब कति बेला मिल्छ। ल ल मलाई चाहिँ एकछिनमै फेरि जाउलाखेलको राइड आयो है पठाउमै। जाउलाखेल ए माथि जानुपर्ने छ यार लिन चाहिँ। जाउलाखेलसम्म पेट्रोल छैन यार, जाउलाखेलसम्म पुर्याउँछ पुर्याउँदैन यो फोनै लाग्दैन।
नमस्कार, 1 जिबी बोनस डेटा पाउनको लागि आजै एनसेल एप डाउनलोड गर्नुहोस्। साथै परिवार र साथीलाई एप डाउनलोड गर्न लगाई।
हेलो
हजुर हजुर
हजुर, हजुर लोकेसनमा हुनुहुन्छ?
हजुर लोकेसनमा।
ए ल हस् हस्, म आएँ। ल ल राइट, यतादेखि माथि रहेछ क्या, यस्तो घुमाएर देखाएको नि आमामामा के भन्ने यार। ल राइट पिक गरौँ अब। ल आउनु, जाउलाखेल होइन?
सरको घर कतातिर पर्यो?
हजुर,
घर चाहिँ कता?
घर चाहिँ त पश्चिम प्युठान।
पश्चिम प्युठान हो? प्युठान भन्नाले सल्यान प्युठान?
सल्यान नै रोल्पा साइड, दाङसँगै।
ए दाङसँग होइन? ठिक ठिक ठिक। जाउलाखेल चोकमै हो?
हजुर नै त्यहाँदेखि हल्का भित्र त्यहाँ
चोकमै हो कि कता? उता अगाडि कि कता भन्नु होला है त।
पल्लो साइड पारी।
यता
हजुर
यतै हो काम गर्ने तपाईँले?
यहीँ यहीँनिर।
ए
हजुर हजुर, कहाँ गर्ने त्यहाँनिर
ए ए ए
रेस्टुरेन्टमा गर्ने।
ए 220 अनलाइन गर्नुहुन्छ?
हजुर
220 लिनु त। ल ठिक छ, ल हस् ल। ल मेरो सेकेन्ड राइड कम्प्लिट। 220 रुपियाँ अनलाइन आयो। अब त्यसको लागि त यो राख्नु पऱ्यो नि त, अनि पो एक्ज्याक्ट कमाइ कति भयो देखिन्छ नि त होइन। अनलाइनको पैसा त राख्नु पऱ्यो नि त। ल 220को आएको थियो नि त मलाई राइड। ल है, ल अब नेक्स्ट राइडमा भेटौँला। मेरो सेकेन्ड राइड पठाउकै हो। आजकल फेरि अफलाइन नगर है केटा, अब चाडपर्व आउन लागिसक्यो, अफलाइन गर्दाखेरि गाह्रो हुन्छ भन्छ क्या यार। अब के गर्ने, कहिले भेटिन्छ, अब गर्नै पर्ने बाध्यता हुन्छ। ल अब म चाहिँ यतै बस्छु होइन, म जाउलाखेलतिर छु अहिले, यहीँबाट राइड पिक गर्छु अनि त्यही बेला भेटौँला है त। ल गाइस, मैले चाहिँ ड्राइभमा राइड लगाएँ, एकदमै छोटो राइड, यहीँ जाउलाखेलदेखि कुसुन्तीको।
नमस्कार।
हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए ल हस् हस्, ल कुसुन्ती। ल राइड पिक गरौँ, नजिकै छ। ए ऊ त्यहाँ जाउलाखेल के अरे चिडियाघर जाने बाटोमा, ठ्याक्कै चिडियाघर जाने बाटोमै हुनुहुन्छ है। कुसुन्ती त उतातिर हो नि त जाने, हामी जाउँ यतातिर हो। खै त मान्छे, के मान्छे यस्तो मान्छे, अलि स्पिड बढी भयो यस्तो। हजुर हजुर, म लोकेसनमा कता हुनुहुन्छ? हेलो हजुर हजुर, म ठ्याक्कै लोकेसनमा छु, कता हुनुहुन्छ तपाईँ? ए यता ल, यो राइट कुसुन्तीको लागि है, इन्ड्राइभको कुसुन्तीको लागि होइन? हजुर कुसुन्तीको लागि। ल ल हजुर।
कोहीमा
धन्नै मर्या भए देखिरहेको छु घुमाइरहेको मुला साग, झन् स्पिडमा ल्याउँछ यार पागलहरू, धन्नै मारेको थियो यार अहिले त, हामीलाई छुटाएर उतातिर पनि हानिसकेको थियो अझै।
त्यही त त्यही त दुई पाङ यार,
झ्यापै रोकिन मिल्दैन भने बुझ्दैन यो साला गाडीहरू।
अँ क्या, अनि यस्तो मोडमा अझ टर्निङ लगिरहेछ, त्यही पनि स्पिडमा, अनि घुमाइरहेको देखिरहेछ अझ।
यस्तै हो आजकल।
पागलहरू। धन्न मलाई काटेर उतातिर हानिसकेको थियो यार, म त डराएको थिएँ।
यहाँबाट।
यहाँबाट भित्र
अँ।
यतै हो, यतै हो।
अँ।
65
कति?
65। ल हस्, thank you. ल यो टाइपको राइड पनि कम्प्लिट। म चाहिँ यता ललितपुर कुसुन्तीतिर छु अहिले। ल ट्या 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 गर्न लाग्यो फेरि। ल अब नेक्स्ट राइडमा भेटौँला है त। हेलो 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 हेलो, हजुर हजुर, लोकेसनमै हुनुहुन्छ?
हेलो, म लोकेसनमै छु। यहाँ नजिकै स्कुल छ, अस्मिता इङ्ग्लिस स्कुल ब्लक सी भन्ने,
हजुर।
त्यतै आउनुभयो भने।
के स्कुल रे?
Asmita English school
Asmita English school होइन?
block C.
ल हस्, ल ल। यस्तो ब्याड लक हुन्छ क्या अघि, अब लग्न जानै पऱ्यो यार। तपाईँ हो
64। ल के अरे
यो बाटो जानु, यताबाट जाने होला?
कलङ्की त्यो एलआरआई भन्ने कलङ्की चोकसम्म त्यो
एलआरआई स्कुलमा हो? हजुर। स्कुल त त्यो छैन क्या? ए एलआरआई रहेछ, ल ठिक छ।
के अरे तपाईँको कुन चाहिँ नि ई सेवाबाट
यो यहीँ हालिदिनुहुन्छ?
त्यहाँ हालिदिन्छ सानीमा यता तपाईँको 250 गाह्रो।
ए ल ल हस्, ल बसेर हुन्छ।
ल राम्रोसित जाँचेर आउनु।
साह्रै गाह्रो चिज है यो। कति बजीदेखि भाइ?
11 बज्यो क्या, चाँडै पुग्नु।
हेलो।
म यही झरौँला नि त।
ल
Thank you दाइ।
ल, अल the best, राम्रोसँग दिनु, टेन्सन मुक्त भएर दिनु है त।
कस्तो हुन्छ कस्तो टेन्सन आउँछ।
ल च्यानल हेर्नु के अरे पछि, होइन च्यानल हेर्नु के अरे पछि है।
भित्र जान नदिँदा क्या, भित्र त दिएन।
यत्रो विद्यार्थी बुझिहाल गएर के के भन्दो रहेछ होइन त्यहाँ।
के के हो के के चेक गर्छ कि के चेक गर्छ कि, यही मान्छे हो कि होइन।
हो त, धेरै कुरा चेक गर्छ नि।
ल मेरो यहाँको राइड कम्प्लिट। अब आमा मामा यो सब यो मेडिकलको इक्जाम दिने हुन् कि, एमबिबिएसको इन्ट्रान्स इक्जाम रहेछ क्या आज। भान्जाले त भन्दै थियो यार इन्ट्रान्स इक्जाम छ आज भनेर। ल धन्नो विद्यार्थीहरू छन्, ल सबैलाई अल the best. अब अल the best सबैलाई दिए पनि निस्किने कति पो हो त अब यार। टियुमा चाहिँ कति त भन्दै थियो भान्जाले यार, बिर्सेँ मैले। ल अब हामी यहाँ भिडभाड छ, अर्को राइडमै सट्ट भेटौँला है त। हेलो हेलो हेलो, हजुर लोकेसनमा हुनुहुन्छ?
हो दाइ, ठ्याक्क है।
ए ल हस् हस्, म आएँ। ल म आएर कल गर्छु है त हजुरलाई।
ल दाइ, हल्का छिटो ल।
ल हस् हस्, ल अलि जाम छ, अलि टाइम लाग्ला है थोरै।
ए हस् दाइ, सकेसम्म चाँडो आउनु है।
ल ल ल सकेसम्मै चाँडो आउँछु। ल यो चाहिँ मलाई फेरि गौशाला, कलङ्कीदेखि गौशालाको राइड लाग्यो यार भर्खरै। यति टाढा छ पिक गर्न जाने, आमा कहाँबाट देखायो त हौ यो पिक गर्ने ठाउँ त यार। 2 किलोमिटर देखाइरहेको छ त यार यता। ल राइड पिक गरौँ है, 2 किलोमिटर छ यार, यसो हेरविचार गरेर पिक गर्नु जानुपर्छ यार। तपाईँ हो? लास्ट टाढा भयो यार। ल बस्नु भयो। इक्जाम हो तपाईँको पनि आज? इक्जाम छ? आज यो इक्जामले जाम गरेर आयो के?
एक्जाम त होइन,
गयो गयो। आज
यहीँ हो जस्तो लाग्यो, यहीँ।
यता रोक्नु, लास्ट लामो भयो यार। एउटा त जामले पनि बेकार बनायो, जामले पनि खतम बनायो क्या। हेर्नु त हजुरकोमा कति छ? हजुर ए डिस्काउन्ट मिल्यो ल हस् भइसक्यो। ल हस् ल ल बल्ल बल्ल कम्प्लिट भयो राइड यार। यो चाहिँ 160को राइड थियो भनेपछि अघिको 150 10 510 भयो होइन। ल यहाँले चाहिँ यो राइडमा चाहिँ 50 रुपियाँ छुट मिलाएर रहेछ क्या, डिस्काउन्ट मिलाएर रहेछ पठाउबाट। ल म अहिले गौशालातिर छु, गौशाला पशुपतितिर, कलङ्कीबाट पशुपति ल्याएको यार। कलङ्की पनि त कहाँ उता सतुङ्गलतिरबाट। ल अब नेक्स्ट राइडमा भेटौँला है त। हजुर हजुर लोकेसनमा बस्दै गर्नु, म आएँ ल।
ए ल ल।
ए हस् हस् ल म आएँ। इन्टरनेसनल एयरपोर्ट यता रहेछ त यार, यता यतै त थिएँ यार अघि यार। कति छन् जाने मान्छे, अझै अगाडि छ त यहाँ।
तपाईँ नै हो?
हो, म्यापले इरर देखाइरहेको छ कि, अनि म
ल, इरर देखाइरहेछ।
उल्टो डिरेक्सनमा गएको देखाइरहेको थिएँ कि।
ए अघि चाहिँ त्यो जाममा थियो नि त म, त्यही भएर उल्टो देखाइरहेको थियो होला। म यसरी घुमेर आएको नि त, त्यही भएर होला।
त्यही होला। ए हामी जानुपर्ने चाहिँ त्यो एयरपोर्टको ठ्याक्कै अगाडिपट्टि ट्राफिकले चिट काट्छ नि, त्यो ट्राफिकको पैसा बुझाउँछ नि चिट काटेको, त्यसको ठ्याक्कै ओह्रालो बाटो गयो भने चाहिँ एकैछिनमा पुग्छ कि।
कहाँनिर हो भन्नु होला है त।
त्यो एयरपोर्टको अगाडिपट्टि गेटमै पर्छ। ओके, हुन्छ हुन्छ। यो बाटो बन्द गर्दै अहिले।
मान्छे छोड्न आउनु भएको थियो क्या हो?
साथीको बाइक थियो, त्यो बाजे बसिरह नि त्यही बाटो। मेरो
बाजे बाजे सत्य साई केन्द्र कति छ? 75 छ है। 75 रहेछ।
70 मात्रै रहेछ, 500 के गर्नु
ल मसँग पनि छैन होला, त्यही 70 दिनु न, के हुँदैन, त्यही 70 दिनु भइहाल्छ। 5 रुपियाँ त कहिले बढी कहिले कम त भइहाल्छ।
हस्, thank you.
ल ल, यो राइड पनि ड्राइभको कम्प्लिट। ल फेरि मैले पठाउमै राइड लगाएँ, इनड्राइभमा राइड लगाएँ त, यतैबाट अहिले छोडेको थिएँ त्यतैबाट। हजुर लोकेसनमै हुनुहुन्छ? ए ल हस् म आएँ। ल यो फोन लागेको छ, नेटवर्क जानुको कारण के रहेछ यार? यो को त? ए ल ए होला, यो लोकेसन हो। तिलगङ्गा जाने? ए ल योबाट जाने कि योबाट? यहीबाट जाने। ल
बसौँ है।
ल हस्।
ल।
ए तलबाट नि होला बाटो त,
हजुर,
यो तलबाट नि होला बाटो चाहिँ भन्छु क्या। ए छ छ,
म त हजुर, तिलगङ्गा हस्पिटल नै त हो नि है यो।
तिलगङ्गामै हो? अँ तिलगङ्गा नै हो।
अँ।
तर हेर्नु त तपाईँको लोकेसन यहाँ छ, हामी यहाँ माथि आइपुग्यो रोडमा।
दाइ, thank you.
ल
350, 350। लिनु।
हस्, thank you. ल हस्। कठै जिन्दगी यस्तरी रक्सी खाएर बढिरहेको यार, केही चिजको मतलब छैन यार। ल बल्ल राइड आयो पठाउमा, बल्ल राइड आयो यार। वसुन्धराको लागि है त।
गर्नका लागि।
हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? हस् हस् म आएँ। ल अब हामी वसुन्धरा जाउँ।
राइड पिक गरेर है त।
कपी गर्नका लागि स्टार, तपाईले मासिक सब्सक्रिप्सनका लागि 20 रुपैयाँ र गीत डाउनलोड।
हजुर ल म बाइक टर्न गर्छु ल एकैछिन। ल आउनु। वसुन्धरा चोकमै हो
अँ
यो बाइकको साइड लाइट हेर न कहाँ तलबाट सुताएर
ए ठिकै छ, ठिकै छ, म पुगिसकेँ, चक्रपथ पुग्न आँटेँ।
दामी रहेछ। दिमाग दिमाग आइडिया जान्छ आइडिया।
ए यहीँ रोक्दै हुन्छ है। आइरहनु त।
190।
ल।
ल हस् धन्यवाद। ल हस् 190मा 210 रुपियाँ टिप्स, 12 रुपियाँ 88 छ। ल मेरो यो पठाओको राइड पनि कम्प्लिट। अब यतै अनलाइन बसौँ होइन। अघि भर्खरै यो मान्छेले गरेको थियो है। ल मलाई मिड बानेश्वरको लागि राइड आयो है। हजुर लोकेसनमै हुनुहुन्छ? ए ल म आएँ ल। इन्ड्राइभमा गएर यस्तै भनेको थिएँ कि। ल ल ल ल ल ल ल ल मिड बानेश्वर होइन?
अँ, एपेक्स कलेजको एपेक्स कलेजमा छोडिदिनु न।
पानी पर्ला जस्तै गऱ्यो यार। Apex college. ल गाइस मैले चाहिँ अघि टोखाबाट लिएर आएको थिएँ नि बानेश्वरको लागि, बिचमा पानी परेको त्यही भएर मैले गोप्रो निकाल्दै थिएँ। अहिले चाहिँ मैले यो देख्दै हुनुहुन्छ नि मिडिया मोड निकालेर यो वाटरप्रुफ केस लगाएको थिएँ। पानी परिरह नै रहेछ क्या, कतै परिरहेछ कतै परिरहेको छैन होइन, तर किन फेरि रिस्क लग्ने, त्यही भएर पहिले नै सेट गरिदिएँ मैले। अहिले बाटोमा फेरि मिडिया मोड निकाल, पानी पऱ्यो भने झिक झ्याउ हुन्छ, त्योभन्दा मैले सेट गरिदिएँ यो। ल म अहिले बानेश्वरतिर छु, मिड बानेश्वरमा। अब राइड म यहीँबाट पिक गर्छु है त। ल फेरि राइड आयो मलाई चाहिँ। ल पठाउमा नि राइड आयो है फेरि। यो बानेश्वरबाट। हजुर लोकेसनमै हुनुहुन्छ? ल हस् हस् ल भयो। लोकेसन पो कता छ यार? ल नेटवर्कै गइहाल्छ। पछाडि नै हो त यो। मलाई शङ्का लागिसकेको थियो पठाउ अफिसबाटै आएको हो भन्ने कुरा, ताकि पठाउ अफिसबाटै रहेछ क्या। तपाईँ दोस्रो पटक पर्नुभयो है मसँग, दोस्रो पटक पर्नुभयो क्या। ओहो, यहीँबाट पिक गरेको थिएँ मैले। यत्रो राइडरहरूमा दोस्रो पटक पनि पर्दो रहेछ। 20
भ्लग बनाउँछ क्या? रेकर्ड भइरहेको कि?
हस्, thank you. 40 रुपियाँ दिनुभयो त भनेपछि। ल अर्को राइड पनि आयो मलाई। हेलो हजुर लोकेसनमै हुनुहुन्छ? ए ल हस् हस् म आएँ। ल ल ल ल ल पठाउमा फेरि अर्को राइड पनि आयो मलाई है। कुन बाटो जाऊँ? यो बाटो कि यो बाटो? यो बाटो हो?
जुन बाटो गए पनि
रोक्नु ल म ल
170 देखाएको थियो अनि अर्को त्यता आयो, के हो?
हजुर हजुर नै 170 दिए हुन्छ, छोडिदिनु। ल हस् धन्यवाद। ल हस् हस्। ल पानी चाहिँ बेसरी परिरहेछ यार। ल गाइज म चाहिँ अब घरतिर लागेँ है। अहिले भन्नुपर्दाखेरि 8 बजिसक्यो। म बिहान 8:30 8:45 9 बज्दै निस्केको थिएँ। अनि बिचमा चाहिँ मैले 3 घन्टा चाहिँ रेस्ट भयो मेरो घर कोठा आएर खानासाना खाएर। अनि त्यसपछि कति 3 बजीतिर नै निस्केपछि म राइड लिन। के भन्छ ल आजलाई भिडियो यहीँसम्म छ। यहीँसम्म राखेँ मैले, यहीँदेखि इन्ड गरेँ मैले आज। दिउँसोतिर त लास्टै गर्मी गरेको थियो, बेलुकातिर फेरि बेलुका बेलुका अलिक पानी पऱ्यो। अहिले पनि रेनकोटै लगाएको छु मैले। बेसरी पानी परेर चाहिँ यतातिर झन्। त्यही हो, भिडियो सबैले अन्तसम्म हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मुखै सुकिसकेको छ यार, बोल्न अर्कै भइरहेछ।
च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। सो त्यसैले अहिलेलाई म छुट्टी माग्छु, अहिलेलाई बिदा माग्छु होइन। भोलि भेटौँला ल है त। ल गुड नाइट सबैलाई, गुड नाइट।